नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुष्मा श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौँ। अब लागौँ आजको सन्दर्भमा। नेपाल निर्माण व्यवसायी महासंघको चैत 16 र 17 गते सम्पन्न साधारण सभाले निर्माण क्षेत्रको समस्याप्रति सरकारको ध्यानाकर्षण गराएको छ। निर्माण क्षेत्रमा व्यवसायीहरूले भोग्दै आएको समस्याप्रति सरकारको तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्माण क्षेत्रका समस्या समाधान गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। निर्माण व्यवसायीहरूले लामो समयदेखि भुक्तानीको समस्या उठाउँदै आउनु परेको छ। निर्माण क्षेत्रमा सुरक्षा र नीतिगत भ्रष्टाचार बन्द हुनुपर्ने माग गर्दै आएको निर्माण क्षेत्रका समस्यालाई सरकारले सबै तहमा गम्भीर रूपमा नलिएको गुनासो व्यवसायीहरूको छ। निर्माण क्षेत्र समृद्धिको आधार पनि हो। विकास निर्माण तथा पूर्वाधार क्षेत्रको विकासको लागि सरकारले निर्माण क्षेत्रका समस्यालाई सम्बोधन गरी विकास निर्माणको कार्यलाई प्रभावकारी ढंगले अघि बढाउनु पर्ने हुन्छ। विकास निर्माणलाई प्रभावकारी ढंगबाट सरकारले अघि बढाएको अवस्थामा मात्र सरकारले समृद्धिको लक्ष्य हासिल गर्न सक्छ। प्रधानमन्त्री प्रचण्डले यसपटक निर्माण व्यवसायी महासंघको हेटौडामा सम्पन्न साधारण सभालाई सम्बोधन गर्दै विकास निर्माणको भुक्तानी नरोकिने र निर्माण क्षेत्रको समस्या समाधान हुने विश्वास दिलाएपछि व्यवसायीहरूमा थप उत्साह तथा ऊर्जा थपेको छ। तर सरकारको यस्ता खालका प्रतिबद्धता तथा घोषणा भाषणमा मात्र हुने हो कि सरकार साँच्चै व्यवहारमा पनि यस्तै गर्न तयार हुन्छ भन्ने विषय भने अझै अन्यलमा रहेको छ। सरकारले हरेक वर्षको बजेटमा विकास निर्माणको खर्च लक्ष्य अनुसार गर्न सकेको छैन। आगामी आर्थिक वर्षको लागि पनि सरकारले बजेट नारामुखी भन्दा व्यावहारिक बजेट ल्याउन सकेमा मात्र बजेट कार्यान्वयन हुन सक्छ। लगानी सम्मेलनको पूर्व सन्ध्यामा भएको महासंघको साधारण सभाले विकास निर्माण तथा पूर्वाधारको क्षेत्रमा सहयोग पुग्ने विश्वास पनि गरिएको छ। अब लागौं आजको निर्माण सामग्रीहरूतर्फ। नेपाल निर्माण व्यवसायी महासंघको 25औं साधारण सभा शुक्रबार र शनिबार दुई दिन बागमती प्रदेशको राजधानी हेटौडामा सम्पन्न भएको छ। निर्माण क्षेत्रमा देखिएका समस्याका बारेमा छलफल गर्ने भन्दै आयोजना गरिएको साधारण सभामा प्रधानमन्त्री प्रचण्डले लामो समयदेखि रोकिएको निर्माण व्यवसायको भुक्तानी समेत छिट्टै उपलब्ध गराउने दावी नै गरेका छन्। एक रिपोर्ट।
नेपाल निर्माण व्यवसायी महासंघको 25औं साधारण सभाको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेका छन्। प्रधानमन्त्री प्रचण्डले निर्माण व्यवसायीको भुक्तानी कुनै पनि अवस्थामा नरोकिने प्रतिबद्धता जनाएका छन्।
नयाँ अर्थमन्त्री आइसकेपछि यो प्रक्रिया अगाडि बढिसकेको छ। म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, अब निर्माण व्यवसायीको बक्यौता रहन दिइने छैन, तपाईहरुको निम्ति अनुकूल वातावरण बनाइनेछ।
निर्माण व्यवसायीका मुद्दाबारे गम्भीर बन्ने सरकारको दाबीलाई नजिकबाट नियालेका नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले उद्योगी व्यवसायीहरूले अर्थतन्त्रको सकारात्मक सन्देश दिन सके अर्थतन्त्र तत्काल लयमा आउने बताए।
बैंक तथा वित्तीय संस्थामा चाहिँ रहने लिक्विडिटीको कुराहरू भनौँ, यो सबै कुराहरू चाहिँ कम्फर्टेबल चाहिँ भएको, टुरिज्म चाहिँ बढेको, यो हिसाबमा पनि यो आउने दिन चाहिँ अब एकदम राम्रो चाहिँ हुन्छ, राम्रो हुँदै जान्छ भन्ने जुन एउटा चाहिँ म्यासेज हामी प्रत्येक व्यवसायीले चाहिँ हामीले चाहिँ भन्दै गयौँ भने मलाई लाग्छ छोटो समयमा वास्तवमा चाहिँ आउने दिन चाहिँ एकदमै राम्रो हुन्छ भन्ने चाहिँ म एउटा चाहिँ यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
तर निर्माण व्यवसायी महासंघ भने सार्वजनिक खरिद ऐनलाई संशोधन गरी निर्माण उद्योग मैत्री बनाउन सरकारसँग माग गरिरहेको छ। उनले सार्वजनिक खरिद ऐन संसदबाट निर्माण उद्योग मैत्री हुने गरी संशोधन गरी तत्काल पास गर्न आवश्यक रहेको महासंघ अध्यक्षको भनाइ छ।
काबु बाहिर रहेको अन्यलग्रस्त योजनाहरू र बजेट व्यवस्था नभएका रुग्ण आयोजनाहरूलाई सार्वजनिक खरिद ऐन नियम बमोजिम सुविस्ताको आधारमा ठेक्का अन्त गरी फरफार गरिनुपर्ने महासङ्घको प्रस्ताव यस गरिमामय सभामा म सम्मान्य प्रधानमन्त्रीज्यू समक्ष राख्न चाहन्छु।
साधारण सभाकै बीचमा निर्माण क्षेत्रमा केन्द्रित रही विज्ञहरूको लेख रचना र महासंघको गतिविधि समेटिएको निर्माण विशेषाङ्क स्मारिकाको विमोचन पनि गरिएको छ। शुक्रबारबाट सुरु भएको साधारण सभा 2 दिन चल्नेछ। महासंघको साधारण सभामा निर्माण उद्योगमा देखिएको चुनौतीको बारेमा छलफल गरी निर्माण उद्योगको विकास र विस्तारका लागि साधारण सभाले गरेको निर्णयसहित हेटौँडा घोषणापत्र जारी गरिने कार्यसूची रहेको बताइएको छ।
नेपाल निर्माण व्यवसायी महासंघको 25औं साधारण सभाको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेका छन्। प्रधानमन्त्री प्रचण्डले निर्माण व्यवसायको भुक्तानी कुनै पनि अवस्थामा नरोकिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
निर्माण क्षेत्रमा उद्योग मैत्री कानून र वातावरण निर्माण गर्ने प्रधानमन्त्री पुष्पकमल दाहालको प्रतिबद्धताबाट निर्माण व्यवसायीहरू थप उत्साहित भएका छन्। निर्माण क्षेत्रको समस्याप्रति यसपटक प्रधानमन्त्रीबाट व्यक्त प्रतिबद्धताले निर्माण क्षेत्रको समस्या समाधान हुनेमा निर्माण व्यवसायीहरू थप उत्साहित भएका हुन्। चैत्र 16 र 17 गते हेटौडामा सञ्चालन भएको नेपाल निर्माण व्यवसायी महासंघको 25औं साधारण सभाको अवसरमा निर्माण व्यवसायीहरूले निर्माण क्षेत्र सरकारको प्राथमिकतामा नपरेको गुनासो गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्माण उद्योग मैत्री कानून सरकारको उच्च प्राथमिकतामा रहेको बताएपछि निर्माण व्यवसायीहरू थप उत्साहित भएका हुन्।
नेपालका निर्माण व्यवसायीहरूको छाता सङ्गठन नेपाल निर्माण व्यवसायी महासङ्घको 25औं साधारण सभाको पूर्ण सफलताको निम्ति म पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल सरकारले संसदमा बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत गरिसकेको छ र आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटको घनीभूत तयारी भइरहेको बेला तपाईहरूले आयोजना गर्नुभएको यस साधारण सभाको मेरो दृष्टिमा विशेष अर्थ पनि छ र विशेष महत्त्व पनि छ। पूर्वाधार विकासमा राज्यले लिएका नीति, व्यवसायीहरूको भूमिका, विद्यमान चुनौती र आगामी दिनमा चाल्नुपर्ने कदमका बारेमा यो सभाले महत्त्वपूर्ण फिडब्याक, ऊर्जा दिने समेत मैले विश्वास लिएको छु। तपाईहरूको यो साधारण सभा मेरो दृष्टिमा बिल्कुल सही समयमा आयोजित छ र यसको प्रत्यक्ष असर आगामी वर्षको नीति कार्यक्रम र बजेट निर्माणमा पर्ने मैले विश्वास लिएको छु। यस अर्थमा पनि म आयोजकहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईहरूलाई जानकारी नै छ, अर्थतन्त्रले चुनौतीपूर्ण परिस्थितिको सामना गरिरहेको सन्दर्भमा मैले सरकारको नेतृत्व लिएको थिएँ। सरकारको नेतृत्व लिएदेखि यता मैले लगातार अर्थतन्त्रको सुधार, सुशासनको प्रत्याभूति, सहज र सरल सेवा प्रवाह, पुँजीगत खर्चको सामर्थ्यमा बढोत्तरीका निम्ति मेहनत गर्दै आएको छु। यहाँ अहिले भर्खरै उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालजीले भने जस्तै मैले क्याबिनेटको पहिलो बैठकदेखि नै निजी र सार्वजनिक क्षेत्रको सहकार्यद्वारा अर्थतन्त्रमाथि रहेको दबावलाई कम गर्नको निम्ति मेहनत गरेँ र लगातार सिंहदरबारमा सर्वदलीय, सर्वपक्षीय, निजी सार्वजनिक क्षेत्रका प्रतिनिधिहरूका बैठकहरू राखेर यो दबावलाई कम गर्न लगातार प्रयास गरि नै राखेँ। यी सबै मेहनत र प्रयासका कारण अर्थतन्त्र गत सालको जस्तो सङ्कटमा अहिले छैन। अहिले अर्थतन्त्रका कैयौँ सूचकहरू सकारात्मक हुँदै उत्साहको बाटोतर्फ अग्रसर हुँदैछन्। यद्यपि मेरो आकाङ्क्षा, मेरो पहल र राष्ट्रिय आवश्यकताका दृष्टिले अझै पनि यी पर्याप्त छैनन्, अझै पनि अर्थतन्त्र दबाव मुक्त भएको छैन। यस अवधिमा अर्थतन्त्रको दबावका कारण त्यसलाई सम्बोधन गर्ने उपायबारे निकै घनीभूत छलफलहरू गरिएको छ। अध्यादेश नै ल्याएर नीति तथा कार्यक्रम र बजेटको कार्यतालिका परिमार्जन गर्दै जनप्रतिनिधिहरू, बुद्धिजीवीहरू, व्यवसायीहरू र आम जनसमुदायका अभिमत र सुझावहरूलाई सम्बोधन गर्ने व्यवस्था गरिएको छ। गत साल नीति कार्यक्रम र बजेटको बारेमा मैले सङ्घीय संसदमा सम्बोधन गर्दै गर्दा भनेको थिएँ, अर्को सालदेखि यो परम्परागत तरिकाद्वारा नीति कार्यक्रम बनाउने र बजेट प्रस्तुत गर्ने क्रम भङ्ग गरिनेछ। साँच्चै यो पटक अध्यादेश मार्फत हामीले कार्यतालिका परिवर्तन गरेर सामूहिक विवेकको अभिव्यक्ति, त्यसमा सबै प्रतिनिधि सभा, राष्ट्रिय सभाका मान्य सदस्यहरू, राजनीतिक दलका नेता प्रतिनिधिहरू, जनप्रतिनिधिहरू र आम बुद्धिजीवी नागरिक समाज र जनता समेतका अभिमतलाई केन्द्रित गरेर नीति कार्यक्रम बनाउने र बजेटलाई पनि जनताका सुझावहरूको आधारमा केन्द्रित गर्ने पहल भएको छ।
हाम्रो अर्थतन्त्रले दबावको सामना गर्नुपर्ने केही आन्तरिक कारण छन् भने केही बाह्य कारणहरू पनि छन्। भूमण्डलीकरणको प्रभाव र विश्वव्यापी रूपमा देखा परेका असहज परिस्थितिमा बाह्य कारणहरू हाम्रो पहलले मात्रै सम्बोधन हुन सक्दैन, तर आन्तरिक कारणहरू सम्बोधन गर्ने सामर्थ्य हामीले राख्नै पर्दछ, किनकि आन्तरिक कारणहरूको कारक पनि समाधानको खोजीकर्ता पनि हामी नेपाली नै हौँ। त्यसकारण हामी नेपालीको हातमा छ आयोजना छनौट, बजेटको व्यवस्था, खरिद प्रक्रिया, राज्यको संरचनागत अवस्थिति र भुक्तानी सन्तुलनका क्षेत्रमा हामीले पर्याप्त सुधार गर्न सक्नु पर्दछ र त्यो हाम्रै हातमा छ। त्यसको पूर्व शर्त समस्याहरूको पहिचान र सम्बोधनमा दृढता नै हो।
प्रतिनिधि सभा भौतिक पूर्वाधार एवं विकास समितिका सभापति दीपक बहादुर सिंहले प्रधानमन्त्री दाहालको नेतृत्वमा निर्माण उद्योगमा रहेका चुनौती तथा समस्याहरू समाधान हुने विश्वास व्यक्त गरेका थिए।
सबैको आशाको केन्द्र देशको प्रधानमन्त्रीमाथि टिकेको मैले पाएको छु। विश्वास छ। हिजो त को सरकारमा अलिकति गडबडी भएको थियो, मिल्दैन थियो। देशको प्रधानमन्त्री एकतिर फर्किने, अर्थमन्त्री एकतिर ओथ्रा बसे जस्तो कुखुराले चल्ला पारे जस्तो बस्ने, मिलेको थिएन। अहिले यो जोडी मिलेको छ। प्रधानमन्त्री पनि स्वयं उहाँ हुनुहुन्छ, उहाँको पार्टीको अर्थमन्त्री पनि हुनुहुन्छ। त्यसकारण मलाई विश्वास छ, निर्माण व्यवसायीहरूको जुन समस्या छ त्यो चाँडो से चाँडो एउटा अभिभावकको रूपमा मेरो प्रधानमन्त्रीले समस्या समाधान गर्नुहुनेछ। र प्रधानमन्त्रीज्यू, म एउटा विनम्र अनुरोध गर्न चाहन्छु। आज एक महिना जस्तो कि म 40 दिनको मन्त्री बने, कोही 2 महिना बने, कोही 3 महिना बने, मन्त्री बन्न साथ टेन्डर फटाफट ल्याउ गरौँ, आफ्नो व्यवस्था मिलाउँ, चुनावमा खर्च भएको उठाउँ भन्ने बाहेक अरू बुद्धि थिएन प्रधानमन्त्रीज्यू। म यो भन्छु, जसले टेन्डर गर्छ, जुन कार्यालय या अफिसले गर्छ, त्यो साइट क्लियर हुनु पर्यो। त्यहाँका जनताको घर जग्गाको मुआब्जा प्राप्त गर्नु पर्यो। या जङ्गल पर्छ भने त्यसलाई चाहिँ क्लियर नेपाल सरकारले ती मन्त्रालयले गर्नुपर्छ, तब मात्र टेन्डर निकाल्नुपर्छ। यतिदेखि यतिसम्म भन्यो, अब ठेकेदार साहबले काम गर्न थाल्यो, 4वटा बोर्ड चिफ साहबले नै भनिसके, 9 महिना दुईटा रुखले मलाई कामै गर्न पाएन। त्यस कारणले मलाई विश्वास छ, जुनसुकै टेन्डर गर्नुभन्दा पहिला त्यसको सर्वे, त्यहाँका अवरोधहरू पन्छाएर टेन्डर गरिदिनको लागि म पूर्वाधार समितिको सभापति हुँदाखेरि पनि टेन्डर त भयो, अर्थमन्त्रीले पैसै पठाउँदैन, के बनाउने? सरकारले भुक्तानी दिइराखेको छैन। ब्याङ्क ब्याज दर पनि घटाउनु पर्छ, तब मात्र। अब त प्रधानमन्त्रीज्यू, म साँच्ची तपाईँलाई आज एउटा मनको कुरो भन्छु। विद्यार्थी युवकहरू पढ्नको उसमा विदेश पलायन भइसके, मोटा मोटा अलि गाउँमा एसएलसीसम्म पास भएका खाडी र इन्डियामा गइसके, अलिकता राम्रो मान्छेहरू विदेश बालबच्चा बोकेर गइसके। अब यो देश निर्माण गर्न यही वर्ग, यही उद्योगीहरू बाहेक कोही छैन। उहाँहरूलाई पनि पलायन हुनबाट रोकौँ।
निर्माण क्षेत्रका व्यवसायीहरूले निर्माण उद्योग मैत्री हुने गरी ऐन संशोधनको माग गर्दै आगामी आर्थिक वर्षको बजेटलाई निर्माण क्षेत्रमा लक्षित गर्न माग गरेका छन्।
सम्मान्य प्रधानमन्त्रीज्यू, निर्माण उद्योग उद्योगहरूको पनि उद्योग हो। झन् हाम्रो जस्तो विकासोन्मुख मुलुकमा यस उद्योगको मुख्य भूमिका बढी छ। तर यस उद्योगलाई राज्यका निकायहरूले जुन तहको स्थान दिनुपर्ने हो त्यो दिन नसकेको हामी सबैले महसुस गर्दै आएका छौँ। हामीले लामो समयदेखि निर्माण उद्योगमा रहेका चुनौतीका चाङहरू झेल्दै आएका छौँ र त्यसको ठोस समाधान हुन सकिरहेको छैन र हामीलाई विश्वास छ सम्मान्य प्रधानमन्त्रीज्यूको नेतृत्वमा अब ती चुनौतीहरूको समाधान हुनेछ र नेपालमा व्याप्त नीतिगत र अव्यवहारिक झमेलाहरूकै कारणले विश्वका अन्य मुलुकमा सफल निर्माण कम्पनीहरू यहाँ आएर सफल हुन सकेको छैन। यसतर्फ सम्मान्य प्रधानमन्त्रीज्यू र सम्पूर्ण सरकारवाला निकायहरूलाई म ध्यान आकर्षण गराउँदै अहिले यो सार्वजनिक खरिद ऐनलाई पूर्ण व्यवसायी मैत्री बनाउनको लागि यसको संसदमा रहेको यस सार्वजनिक खरिद ऐनलाई चाँडोभन्दा चाँडो संशोधन गरी यसलाई निर्माण उद्योग मैत्री बनाउनको लागि म अनुरोध गर्दछु। र महालेखा परीक्षक कार्यालयबाट लेखा परीक्षण गर्न जाने लेखा परीक्षकज्यूहरूलाई सार्वजनिक खरिद ऐन नियम र यस हाम्रो सम्झौताको विषयमा राम्रो ज्ञान नभएको कारणले गर्दाखेरि उहाँहरूले नबुझ्ने कुराहरूलाई सबै बेरुजु गर्ने जुन परिपाटी छ, त्यसको लागि म सम्मान्य प्रधानमन्त्रीज्यू मार्फत नेपाल सरकार र महालेखा परीक्षकज्यूलाई पनि अनुरोध गर्न चाहन्छु कि हामीले जुन सम्झौता गर्छौँ र सम्झौता अनुरूप सबै कुरालाई चाहिँ बाध्यकारी रूपमा चाहिँ पालना गराउनको लागि राष्ट्रसेवक कर्मचारीहरूलाई त्यस किसिमको मनोबल सरकारले प्रदान गरेर यसमा भएका समस्याहरूलाई सम्बोधन गर्न पनि म अनुरोध गर्दछु। र अहिले लामो समयदेखि व्यवसायीहरूले भुक्तानी नपाएको कारणले गर्दाखेरि व्यवसायीहरूले दिएका चेकहरू बाउन्स भएका छन् र ब्याङ्किङ कसुर सरकारवादी हुने फौजदारी मुद्दाको सूचीबाट हटाई हाल प्रचलित विनिमय अधिकार पत्र ऐन 2034 बमोजिम मात्र मुद्दा चलाउने व्यवस्था गर्नुपर्ने र यस्तो मुद्दा चल्दा कालो सूचीमा राख्न नपाउने प्रावधानको लागि सम्मान्य प्रधानमन्त्रीज्यू समक्ष आग्रह गर्दछु। ब्याङ्कको ऋणको किस्ता र ब्याजलाई हालको जटिल आर्थिक अवस्था हेरी सामामा परिणत गरी असार मसान्तसम्मको समय दिनको लागि पनि म अनुरोध गर्दछु। निर्माण व्यवसायको कारणले बाहेक समयमा आयोजना सम्पन्न नहुँदा समेत हाल व्यवसायहरू कालो सूचीमा राख्ने अव्यवहारिक नीतिलाई खारेज गरी यसलाई सरल बनाउन म महासङ्घको तर्फबाट सम्मान्य प्रधानमन्त्रीज्यू समक्ष जोरदार माग गर्दछु।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले अर्थतन्त्र उकास्न निर्माण उद्योगको भूमिका विशेष रहेको पनि बताएका थिए।
वास्तवमा यो पूर्वाधारको चाहिँ हिसाबले जुन एउटा चाहिँ निर्माण व्यवसायीहरूले जुन उहाँहरूको चाहिँ योगदान चाहिँ छ, यसले चाहिँ वास्तवमा चाहिँ यसले आम भन्नाले चाहिँ जुन एउटा चाहिँ व्यावसायिक एक्टिभिटी बढाउने, हाम्रा चाहिँ जति पनि भन्नाले चाहिँ रोजगारी सिर्जना चाहिँ गर्ने र यहाँका उत्पादनहरू जुन एउटा चाहिँ खपत गर्ने चाहिँ हिसाबमा जुन यो निर्माण व्यवसायी महासङ्घ अन्तर्गतका चाहिँ व्यवसायीहरूको जुन एउटा भूमिका छ त्यो आफैमा निकै महत्त्वपूर्ण चाहिँ भएको कुरा म राख्न चाहिँ चाहन्छु। मैले यहाँ यो भनिरहँदाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले चाहे यो 13औँ संशोधन मार्फत चाहिँ गरिएको यो चाहिँ संशोधनको कुरा गरौँ, चाहे यो सर्वपक्षीय चाहिँ मिटिङ राखेर जस्तो हामीहरूले एउटा चाहिँ व्यावसायिक क्षेत्रमा भएको जुन एउटा चाहिँ अलिकति जुन यो इन्ट्रेस्टको रेटहरू चाहिँ बढ्दै गएको कुरा कसरी वास्तवमा यो इन्ट्रेस्ट रेट चाहिँ घटाउने र चाहिँ व्यवसायीहरूलाई अलिकति इन्करेज गर्ने भन्ने हिसाबमा जुन एउटा चाहिँ सर्वपक्षीय जुन एउटा चाहिँ मिटिङ चाहिँ राखेर वास्तवमा त्यसको चाहिँ उपायहरू के हुनसक्छ भन्ने चाहिँ हिसाबले जुन यहाँले चाहिँ सुरु गर्नुभएको वास्तवमा त्यो चिजहरू अब क्रमशः रिजल्ट देखिन चाहिँ सुरु गरेको कुरा म यहाँ चाहिँ राख्न चाहिँ चाहन्छु। र म एउटा सुझाव पनि दिन चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू, अघि अध्यक्षजीले पनि भन्नुभयो वास्तवमा यो खास गरेर ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ जुन लगानी गर्ने जुन प्रायोरिटी चाहिँ सेक्टरहरू चाहिँ छ, त्यो प्रायोरिटी सेक्टरमा कमसेकम यो निर्माण व्यवसायी महासङ्घ अन्तर्गतका चाहिँ व्यवसायीले जति पनि निर्माण सम्बन्धी चाहिँ व्यावसायिक एक्टिभिटीहरू हुन्छ वास्तवमा त्यसमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट गरिने लगानीको लागि एउटा सर्टेन पर्सेन्टेज, जस्तो हामीले कृषिमा यति पर्सेन्ट लगानी गर्ने भन्ने छ, जलस्रोतमा चाहिँ यति पर्सेन्ट चाहिँ लगानी गर्ने भन्ने छ, त्यस्तै भने जस्तै निर्माण चाहिँ क्षेत्रमा चाहिँ लगानी गर्नलाई पनि हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाहरू र यो इन्सुरेन्स लगायतको जति पनि चाहिँ फन्डहरू चाहिँ छ त्यसमा एउटा चाहिँ सर्टेन हिसाबको चाहिँ लगानी गर्न चाहिँ अनिवार्य गर्ने यदि यो आउने बजेट र भन्नाले यो मौद्रिक नीतिले यदि चाहिँ यो दिशानिर्देश यदि चाहिँ गर्न चाहिँ सक्यो भने मलाई लाग्छ यसले चाहिँ साँच्चै यो निर्माण चाहिँ व्यवसायी एक्टिभिटीहरू चाहिँ बढेर जान्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहेँ। मैले धेरै कुराहरू चाहिँ नराखिकन म के भन्न चाहिँ चाहन्छु भने म व्यवसायी साथीहरूलाई, म निजी क्षेत्रको छाता सङ्गठनको चाहिँ हिसाबले म यहाँहरूलाई हामी हामी हरेक ठाउँमा हामी चाहिँ व्यवसायको नेतृत्व चाहिँ गर्छौँ र निराशको चाहिँ मात्रै चाहिँ कुरा गरेर र यो व्यावसायिक वातावरण चाहिँ छैन, व्यावसायिक वातावरण छैन भन्ने हिसाबको त्यो हिसाबको एउटा नैराश्यको चाहिँ वातावरण चाहिँ नगरौँ। हामी प्रत्येक व्यक्तिले अब चाहिँ हाम्रो चाहिँ व्यावसायिक हरेक हिसाबले जस्तो यो वैदेशिक जुन एउटा चाहिँ चाहे रेमिट्यान्स भित्रिने कुराहरू भनौँ, चाहे चाहिँ फरेन करेन्सीको रिजर्भको कुराहरू भनौँ, चाहे ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ रहने लिक्विडिटीको कुराहरू भनौँ, यो सबै कुराहरू चाहिँ कम्फर्टेबल चाहिँ भएको, टुरिज्म चाहिँ बढेको, यो हिसाबमा पनि यो आउने दिन चाहिँ अब एकदम राम्रो चाहिँ हुन्छ, राम्रो हुँदै जान्छ भन्ने जुन एउटा चाहिँ म्यासेज हामी प्रत्येक व्यवसायीले चाहिँ हामीले चाहिँ भन्दै गयौँ भने मलाई लाग्छ छोटो समयमा वास्तवमा चाहिँ आउने दिन चाहिँ एकदमै राम्रो हुन्छ भन्ने चाहिँ म एउटा चाहिँ यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
महासंघका सल्लाहकार एवं पूर्व अध्यक्ष जयराम लामिछानेले स्वतन्त्र रूपमा निर्माण व्यवसायीहरूले काम गर्ने वातावरण सरकारले बनाइदिन माग गर्दै निर्माण व्यवसायलाई ठेकेदार भन्ने शब्द खारेज गरे।
आज नेपालका निर्माण व्यवसायीहरूले 25औं वर्षको साधारण सभा मनाउँदै गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूको जुन न्यानो माया देशभरिका निर्माण व्यवसायीहरूले प्राप्त गर्न सकेका छन्, सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी सबैको तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ देशव्यापी रूपमा। समय एकदमै छोटो छ भनिएको छ र हिजो भर्खरै हामीले पत्रकार सम्मेलन गर्दा पत्रकार मित्रहरूले प्रश्न गर्नुभएको थियो। त्यो प्रश्न के थियो भने निर्माण व्यवसायीहरूको चुनौती के हो? मैले उहाँहरूको जवाफ हाम्रा अध्यक्षज्यूले दिइसकेपछि एउटा जवाफ दिएका थियौँ। निर्माण व्यवसायीहरूको मुख्य चुनौती भनेकै पत्रकार साथीहरू हो भनेर भनेको थिएँ। किनकि उहाँहरूको क्यामेराले, उहाँहरूको कलमले बाटोमा ठाडो रुख बसिराखेको छ, खिच्नु भएको छ, तर उहाँहरूले लेख्ने समाचारमा के लेखिएको हुन्छ भने ठेकेदारको लापरवाहीले फलानु काम हुन सकेन। आदरणीय पत्रकार साथीहरूलाई मैले यथार्थ निर्माण व्यवसायीहरूको चुनौती राखेको हुँ। यदि त्यसले कसैलाई ठेस पुग्न गएको छ भने क्षमा माग्न चाहन्छु। आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू, मुख्यमन्त्रीज्यू, पूर्वाधार विकास समितिका सभापतिज्यू, देश भनेको पहिलो सिमाना हो र दोस्रो जनता हो। सारा जनता हामी आमाको गर्भबाट यो धरतीमा टेकेका छौँ, आमा मार्फत हामी यो धरतीमा आएका छौँ र निर्माण व्यवसाय र निर्माण उद्योग भनेको त्यसपछिको आमा उद्योग हो।
हामीले यसपटकको निर्माण सरोकार कार्यक्रममा चैत्र 16 र 17 गते भएको महासंघको 25औं साधारण सभा तथा सरकारी तथा नीति निर्माताहरूबाट व्यक्त भएको निर्माण क्षेत्रका समस्या समाधान र निर्माण व्यवसायहरूको गुनासो तथा समस्यालाई प्रस्तुत गरेका छौँ। आजका लागि हेटौँडामा भएको साधारण सभाको विशेष सामग्रीहरूको प्रस्तुतिसँगै कार्यक्रम निर्माण सरोकारबाट हामी बिदा चाहन्छौँ। तपाईँको पनि स्थानीय ठाउँमा कुनै समस्या अथवा गुनासाहरू छन् भने तपाईँले हाम्रो न्यूज 24 को हेल्प डेस्कमा समस्या तथा गुनासोहरू राख्न सक्नुहुनेछ। आजको लागि कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।